केही समय यता चिसिएको दुई देशबीचको सम्बन्ध सुधारको एजेन्डा बोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल भ्रमणमा निस्किएका थिए। भ्रमण पूरा हुनै लाग्दा दाहालको उद्देश्य सार्थक हुने अनुमान गरिएको छ।
उहाँको सम्बन्ध जो विगतमा उहाँले 65 सालमा जसरी प्रधानमन्त्री हुँदा उहाँको जुन छवि थियो त्यो छविमा परिवर्तन भएको छ भन्ने एउटा आभास, त्यो सङ्केत दिने कुरा थियो जो मलाई लाग्छ पुरा भएको छ।
भारत भ्रमणका क्रममा शुक्रबार दुई देशका प्रधानमन्त्री बीच विभिन्न विषयमा 25 बुँदे सहमति भएको छ। यस सहमतिसँगै दाहालको काँधमा संविधानमा रहेका कमजोरीलाई सच्याउने र असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउने जिम्मेवारी आएको छ। यस्तै सडक निर्माण र भूकम्पले क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि पनि भारतले सहयोग गर्ने सम्झौता भएको छ। दाहालको भ्रमणबाट दुई देशबीचको सम्बन्धमा सुधार आउने देखिए पनि भविष्यमा हुन सक्ने समस्याका लागि पनि नेपालले सावधानी अपनाउनु पर्नेछ।
सधैँभरि असन्तुष्टि रहँदैन, त्यसै गरी सधैँभरि मेलमिलाप पनि हुँदैन। त्यो जहिले पनि अपहिबल भइरहन्छ, उतार चढावहरू भइरहेको छ। त्यो उतार चढावको अवस्था आउँछ, हामी त्यो कुराको लागि तयारी गर्नुपर्छ। यो सम्भावनाहरू छन् भनेर विशेषज्ञहरू बस्ने, सरकारमा बस्ने मान्छेहरूले काम गर्ने, त्यसैले त सरकार चाहियो भने यो सबै कुराहरूलाई पहिले नै सचेततापूर्वक हेर्ने, त्यस कारणले त सरकार चाहिन्छ, त्यस कारणले त विशेषज्ञहरू चाहिन्छ। त्यो
भ्रमण सकेर स्वदेश फर्किएपछि प्रधानमन्त्री दाहालले भारतसँग भएका सहमति र प्रतिबद्धता अनुसारको व्यवहार पनि देखाउनु पर्नेछ। दुई देशबीच भएको सहमतिलाई मूर्त रूप दिन प्रधानमन्त्रीले कति प्रयास गर्ने हुन् त्यो त समयले देखाउला, तर दुई देशबीच सुधारिएको सम्बन्ध कायम राख्न देशभित्र राजनैतिक एकता पनि आवश्यक रहेको देखिन्छ।